के को शङ्का गर्नुभयो बाहुन बाजे? भाउजू भनेको त आमा समान हुन्छ अरे। भयो छोडिदिनु नि कुरा। हजुरलाई थाहै छ के अरे, मुखिया साहबले छिटै आइजे भन्नुभएको छ। बरु कोदालो पो कता छ?
बरु तिम्रो बुहारीको खबर सुनाउ न। मैले त कता कता सुने कि दुई जुकी पो भएकी छे रे।
म पनि त्यही सुन्दैछु मुखेनी आमा, छ कि छैन भन्दा छ भन्छे। ऊ बेलामा बिहा गरेको एक महिनापछि छोरो खेर गइहाल्यो।
यो हली भाइ, यही आधा रोटी रहेछ। अब रुखो सुखो जस्तो भए पनि पिर नमानेर खाइदिनु पर्ला।
हजुर किन कुरा बुझ्नुहुन्न?
तेरो व्यवहार त्यस्तै हुन्छ त मैले के बुझ्नु पर्यो? के मलाई केही बुझ्दैन भन्ठान्छस्?
पानी त राम्रै छ, कुलो चाहिँ अलि सफा गर्नुपर्ने भएर छ।
के हेरेको? जा कुलो बनाएर खेतमा पानी लगाएर आइज, भोलि बियाड बनाउनु पर्छ।
हिमा भाउजू, तपाईँलाई सन्चो छैन हो?
त्यस्तो केही भएको छैन।
त्यसो भए तपाईँ किन वाक्क गर्दै हुनुहुन्थ्यो? तपाईँलाई केही भएको छ हो? नढाँटी भन्नुहोस् न।
केही भएको छैन भनेको बुझ्नु भएन? यदि भएको भए पनि तपाईँ मेरो को हो र?
म त तपाईँको कोही होइन होला, तर छिमेकी भएको नाताले केही सहयोग गरौँ कि भनेर।
म आफै ठिक छु, कसैको सहयोग चाहिएको छैन मलाई।
तपाईँ मसँग किन रिसाउनु भएको छ? मैले तपाईँलाई के भनेको छु र?
म रिसाएको छैन के, तपाईँसँग बोलचाल गर्दा मेरो घर परिवार रिसाउँछन्।
मतलब?
तपाईँ र मेरो बोलचालको कारण मलाई घर र समाजमा शङ्का मात्रै गर्छन्। तपाईँ आफै भन्नुहोस् म के गरौँ?
ठिकै छ, मैले गर्दा तपाईँलाई गाह्रो हुन्छ भने म तपाईँसँग नबोलाउला।
मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँले मेरो कुरा बुझ्नुहोस्।
के गर्नु, हामी दुखीलाई सबैले दुःख दिन खोज्दा रहेछन्। हामी माथि शङ्का गर्नेलाई त पापै लागोस्। बरु खेत खन्न मैले पनि सघाउँ कि?
पर्दैन पर्दैन, मैले सकिहाल्छु।
ल ल भाउजू, म अहिले लागेँ है त।
हे भगवान, यो मेरो कस्तो परीक्षा हो? मैले केही बुझेकी छैन। मलाई यति धेरै पीडा किन?
हेर त बुढा, घर छोडेर गएपछि आफ्नै घर पनि बिरानो हुँदो रहेछ।
के गर्छस् त माइली? परदेश नगए हातमुख जोड्नै गाह्रो छ, नगएर के गर्नु? आफ्नो घरमा बस्न कसलाई पो मन लाग्दैन र माइली?
त्यही त बुढा, यो घर देख्दा पनि मन भक्कानिएर आउँछ। यो घरले हामीलाई पर्खेर बसेको रहेछ।
हो नि माइली, पर्खेर त बस्यो, तर यो घरको हालत, मान्छे नबस्दा त यो घर पनि बिरानो हुँदो रहेछ।
यी बुढालाई पनि के के सोच्न परेको होला। भयो, छोडिदेऊ यिनी कुरा। तिमी यहाँ आराम गर, म घर सरसफाइ गर्छु।
मुखिया साहब, कहिलेसम्म हो यो दुःख गर्ने? बसेर खाने सम्पत्ति हुँदा हुँदै के को दुःख बेसाउनु पर्यो होला हाम्रो मुखिया साहबलाई?
के भन्छ नि बाहुन भाइ, सम्पत्तिले कसलाई पो पुगेको छ र? त्यही पनि भएका जमिन गडो बाँझो पनि त राख्नु भएन।
त्यही त मुखिया साहब, यो सम्पत्ति भन्ने कुरो जति भए पनि चित्त बुझ्दो रहेनछ। कसैलाई कहाँ पाऊँ भन्ने छ। यत्रो सम्पत्ति हुँदा पनि हाम्रो मुखिया साहबलाई अझै पुगेको छैन।
होइन हो बाहुन भाइ, विश्वका कत्रा कत्रा धनीलाई त धनले सम्पत्तिले पुगेको छैन, म त के हो र? त्यही पनि अब भएका यी जमिन गडो बाँझो पनि त राख्नु भएन नि। जति छ सम्पत्ति त्यसैमै रमाउने हो।
हो हो मुखिया साहब, त्यही भएर मैले भनेको धेरै चिन्ता नगर्नुहोस् भनेर। कहिलेकाहीँ त सानोतिनो काम त म पनि सघाउँला के रे। बरु मुखिया साहब, हाम्रा गाउँका परदेश गएका जुठे माइलाका दुईजना आएका छन् रे नि त।
कसका कुरा गर्दैछौ हो बाहुन भाइ?
मुखिया साहब पनि त्यही जुठे माइला क्या त?
ए त्यही जुठे माइला, तिनीहरू त परदेश गएका धेरै वर्ष भएन र।
हो नि मुखिया साहब, परदेश गएको धेरै वर्ष भइसक्यो। म त अब आउँदैन होलान् सोचेको थिएँ, तर आएछ।
ए आइपुगेछन् उसो भए, मलाई त भेट्न पनि आएनन्।
हो र मुखिया साहब, म अहिले घर जाँदा तिनको घरको बाटो जान्छु। के रहेछ कुरो बुझेर खबर गर्छु नि।
ल
सीताराम सीताराम सुकेका रोटी। के छ हो जुठे माइला, कहिले आइस त?
ढोकोरे है बाहुन बाजे, म हिजो आइपुगेको।
सीताराम सीताराम सुकेका रोटी, ल भाग्यमानी हुनु,
ढोक गरे है बाहुन बाजे।
चिरञ्जीवी हुनु। अरू के छ त खबर? परदेश बसाइ त लामै गरिस्, कतिको भयो कमाइ काज?
बाजे यतै बसेर कुरा गरौँ कि जा त मैले भित्रबाट चकट लिएर आ त।
ल ल ल।
के हुनु नि बाहुन बाजे, हामी जस्तो गरिब मान्छेलाई त जहाँ गए नि सुख नहुँदो रहेछ।
होइन, यो के भन्छस्? अनि यो खुट्टामा के बाँधेछस् त?
काम नगरी खान नपुग्ने, यसो काम गर्दै थिएँ, माथिबाट ढुङ्गो खसेर चोट लागेको छ।
त्यसो भए हिँड्न पनि त गाह्रो हुन्छ होला।
अलि गाह्रो हुन्छ बाजे, यही लट्ठीको सहाराले अलिअलि गर्दै बिस्तारै भित्र बाहिर गरिरहेको छु। अनि बाजे पो कताबाट आउनु भएको थियो?
कताबाट हुनु नि, ती पर मुखियाको घरसम्म गएको थिएँ, तँ आएको छस् भन्ने खबर पाएको थिएँ, त्यही भएर यो बाटो आएको।
मुखिया साहबकोमा जान पनि सकेको छैन, मुखिया साहब रिसाउनु भएको छ कि?
भन्न त भन्दै हुनुहुन्थ्यो, त्यो आएको भए मलाई भेट्न आउनु पर्ने हो भनेर।
अनि अरू केही त भन्नु भएन नि बाहुन बाजे।
म त्यसको घरको बाटो जाउँला, के रहेछ कुरो बुझेर खबर गरौँला भनेको छु।
बाहुन बाजे हजुरले देख्नु भएको छ फेरि मेरो हालत, तैपनि म भेट्न जाउँला।
सीताराम सीताराम सुकेका रोटी। हुन्छ त जुठे माइला, अहिले म जान्छु।
हुन्छ बाजे।
ए बुढा, बाहुन बाजे किन आउनु भएको रहेछ?
किन हुनु नि, हामी घर आएको थाहा पाएपछि मुखिया साहबले पठाउनु भएको रहेछ।
किन रहेछ र?
हामी घर आएर मुखिया साहबलाई भेट्न किन नगएको भनेर मुखिया साहब रिसाइबक्सेको छ अरे।
के गर्छौ त बुढा? यस्तै हुन्छ भनेर हिजो आउँदा मुखियाको घरबाट मुखिया साहबलाई भेटेर जाउँ भनेको, तिमीले मानेनौ। अब झन् के के गर्ने हुन्?
तँलाई थाहा छ त मलाई बढी हिँड्न गाह्रो हुन्छ भनेर, त्यही माथि यति लामो बाटो हिँडेर आउनुपर्ने। हिजो हिँडेर त होला, मलाई त झन् गाह्रो पो भएको छ त।
ल ल, जे हुन्छ हुन्छ, चिन्ता नगर। बरु सक्यौ भने भोलि बिहानै जाउला मुखिया साहबलाई भेट्न। खाना पकाइसकेकी छु, जाउँ खान हिँड।
ए बुढा, तिमीले बिर्सियौ र? हिजो त बिहानै मुखियाको घर जाने भन्थ्यौ त। छिटो जाऊ है, फेरि मुखिया बा रिसाउनु होला।
त्यही भएर त मुख धुँदैछु, अब गइहाल्छु। मुखिया साहबले केही भन्ने पो हुन् कि?
केही भने पनि के गर्थ्यौ र? बरु छिट्टै आउनु, मैले माइत खबर पठाएकी छु। आज हाम्रो छोरी पनि आउँछ होला।
ए हो र, हाम्रो छोरी आउँदैछ। बरु कसले पुर्याइदिने हो? एक्लै त आउन सक्दैन होला।
अँ, त्यही भएर मैले आमासँग भनेकी छु, बहिनीसँग छोरीलाई पठाइदिनु भनेर।
ल ल, त्यसो हो भने त म छिट्टै गएर आइहाल्छु नि। ल लोटा राख त, म मुखिया साहबकहाँ गइहाल्छु।
छोरी आउने खुसियालीमा यत्तिकै चप्पल नलगाएर जान्छौ त?
ए चप्पल पो बिर्सेछु मैले।
माया।